फाइनली गाइस, 3 वर्षपछि आफ्नो देश आफ्नो घर जाँदाको खुसी सोच्नै सक्दिनँ क्या त्यो खुसी। यसरी म प्लेनमा चढेर सात समुद्र पारी आफ्नो देश जाँदैछु र म फाइनल्ली काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएर पनि मिसेससँग मिटअप भइसकेको छ। त्यहाँबाट फेरि भैरुवा प्लेनमा गएर फेरि त्यहाँ पनि ल्यान्ड भइसकेको छ र त्यहाँदेखि बाहिर निस्किने बित्तिकै मेरो छोरी मेरो आमासँगको त्यो मिटअप धोक देख्दाखेरिको खुसी सायद त्योभन्दा खुसी केही थिएन। अनि त्यहाँबाट लाग्यो हामी घरमा पनि पुगियो। अब गाडीबाट हामी सामान झार्ने क्रमै छ र त्यहाँदेखि म भित्र जान्छु। मेरो बुवालाई भेटेँ, ढोक सन्चो बिसन्चो कुराहरू भयो र फेरि त्योभन्दा झन् खुसी मेरो छोरीले केक ल्याएर राखेछ है, मेरो लागि welcome गरियो। छोरी पनि ठुली भइसकेछ नि। त्यो खुसी यसरी सेयर गर्न पाउँदा ओहो, त्योभन्दा खुसी के नै छ र साथीहरू। अनि फ्यामिली सबै भयो, एउटा हातमा 10वटा हात जम्मा गरेर त्यो हातले केक काट्दाको मजा, त्यो हातले काट्दा, त्यो हातले त्यो केक काटेर खाँदा खुवाउँदाको खुसी सायद सोच्दा पनि जिउ सिरिङ्ग भएर आउँछ। फेरि यसमा फेरि झन् डबल खुसी, मेरो छोरीको गिफ्ट बाबाको लागि, त्यो माया सायद कसैले कसैलाई गर्न सक्छ भने छोरीले आफ्नो बाबालाई गर्न सक्छ। त्यो खुसी यहाँ पनि सेयर गरियो। अनि मैले ल्याएका सामानहरू त त्यसरी सबै देखाउन सकेन भिडियोमा, गिफ्टहरू। र फाइनल्ली आमालाई चाहिँ मैले सानो एउटा चिनो, 3 वर्ष छोराले दुःख गरेको, पसिना बगाएको त्यो एउटा सानो चिनो आमालाई सम्झनाको लागि चाहिँ एउटा सानो चिनो ल्याएको थिएँ। त्यो सामान, त्यो चिनो आमालाई दिँदाको त्यो आमाको रियाक्सन, खुसी, त्यसमा पनि झन् प्लस खुसी। मन यति आनन्द भयो कि, यति खुसी भयो कि त्यो सायद मलाई मात्र थाहा थियो होला कि। अनि बुवा पनि उता मुस्कुराउँदै हुनुहुन्थ्यो। यस्तो रमाइलो भयो कि, यस्तो रमाइलो भयो, यस्तो खुसी भयो, यस्तो आनन्द भयो। सायद तपाईँहरूले देख्न सक्नुहुन्छ मुवाको आमाको त्यो फेसमा खुसी, हाँसो, ओ my God. अनि त्यस्तै गरी फेरि त्यसको भोलिपल्ट फाइनल्ली बुवाको लागि पनि एउटा स्कुटी किनेर ल्याइयो। किनभने चाहिँ यस्तो बुटोलमा गरमी तपाईँहरूलाई थाहै छ, त्यो गरमीमा साइकल चलाएर बजारतिर आवत जावत गर्नुपर्ने, त्यो पसिनासँग त्यो गाह्रो भइरहेको थियो र त्यो पनि बुवालाई स्कुटी ल्याइदिएको छु। बुवाको खुसी, बुवाको लागि एउटा गिफ्ट ल्याएको थिएँ र त्यसमा पनि बुवाको खुसी देख्न सक्नुहुन्छ। त्यो खुसी सायद सबैभन्दा ठुलो खुसी थियो र बुवाले चलाएर पनि हिँडिसक्नुभयो। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, ल्याउने बित्तिकै बुवाले चलाएर पनि कुदिसक्नुभयो। धन्यवाद सबैलाई।